साथीहरू नमस्कार। हाम्रा पुर्खा अर्थात् जिजुबाजेहरूले भन्दै आइराख्नु भएका कुरा के हुन् त? यी कुराहरू गरेको खण्डमा जीवनभर दुखी हुनुपर्छ र जीवनभर पछुताउनु पर्ने स्थिति पनि आउन सक्छ। आउनुहोस्, ती के कस्ता खालका चाहिँ कुराहरू हुन् जानिराखौँ। यदि तपाईँहरू अहिलेसम्म पनि हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्। कहीँ यहाँ भनेका कुराहरू तपाईँले आफ्नो जीवनमा गरिराख्नु भएको त छैन? यदि गर्दै हुनुहुन्छ, यदि गरिराख्नु भएको छ भने अवश्य पनि यस्ता कामहरू आजैबाट छोड्नुहोस्। यदि तपाईँले यस्ता खालका कामहरू आजैबाट छोड्नु भएन भने भोलिको चाहिँ दिन तपाईँको दुखी र अस्तव्यस्त हुन जान्छ। त्यसैले बुढापाकाले के कस्ता खालका कुरा भनिराख्नु भएको हो त, आउनुहोस् जानौँ। कुनै पनि कामहरू हामीले गर्छौँ र त्यो कामको सुरुवातमा भन्दा पनि पछाडि त्यसको अर्थ अथवा त्यसको समस्या के कस्तो खालको चाहिँ आउने, पछि गएर त्यसको रियाक्सन के हुने भन्ने कुरा हामीले काम गरिसकेपछि पछाडि नै थाहा हुने गर्दछ। अर्थात् जुन काम हामीले जतिखेर गर्छौँ त्यसको उत्तर अथवा चाहिँ त्यसको समस्या उतिखेरै थाहा हुन आउँदैन। समस्या कतिखेर आउँछ, कस्तो रूपमा आउँछ भन्ने कुरा पछाडि नै थाहा हुन्छ। कुनै पनि काम गर्दा बित्तिकै हामीलाई त्यो समस्या त्यो कामद्वारा कस्तो खालको चाहिँ समस्या उत्पादन हुन्छ यसको बारेमा हामीलाई खासै जानकारी हुँदैन। तर पनि हामीले सही र गलत काम के गर्ने, कुन सही काम हो र कुन गलत काम हो, यो कुरा हामीले आफैले छुट्याउनु पर्ने हुन्छ। यदि हामीले कामहरू छुट्याउन नसकेको खण्डमा हाम्रो जीवन दुखी हुन्छ। अर्थात् त्यस्ता कस्ता खालका चाहिँ कामहरू हुन् हामी जसले हामीलाई दुखी गराउँदछ। आउनुहोस् ढिला नगरी त्यस्ता खालका कामहरूको बारेमा चर्चा गरौँ। ईश्वर, गुरु र पुर्खालाई अपमान गर्नु, मन्त्र, पूजा वा धर्मलाई उपहास गर्नु, झुटो कसम खानु, त्यस्तै गरेर व्रत उपवासलाई मजाकमा लिनु, पवित्र स्थान, मन्दिर, तीर्थ वा अपवित्र काम गर्नु, मन्दिरको सामान चोरी वा दुरुपयोग गर्नु, माता पिता बुढाबुढीहरूलाई बेइज्जत गर्नु, पितृतर्पण वा श्राद्धलाई व्यवस्था गर्नु, सत्यलाई छोडेर असत्य बाटो रोजिराख्नु, धार्मिक दिनमा अधर्म कर्म गर्नु, परिवार सम्बन्ध सम्बन्धित श्रीमान श्रीमती बीच धोका हुनु, परिवारलाई व्यवस्था गर्नु, त्यस्तै गरेर छोराछोरीलाई अनुशासन बिना हुर्काउनु, विवाहको लागि पवित्र सम्बन्धलाई खेलाउन बनाउन खोज्नु, दाजुभाइ दिदीबहिनी बीच झगडा बढाउनु, जेठालाई बेइज्जत गर्नु, सास ससुरालाई गाली गर्नु, छोरीलाई अपमान गर्नु, गर्भपात जस्तो अधार्मिक काम गर्नु, आवश्यक बाहेक विधवा, अनाथ वा असहायलाई सताउनु, सामाजिक नियम तथा नियमसँग सम्बन्धित छिमेकीसँग झगडा गर्नु, असहायको सम्पत्ति हडप्नु, गरिबलाई धोका दिनु, अरूको श्रमको मूल्य नदिनु, व्यभिचारमा लाग्नु, झुटो गवाही दिनु, चोरी डकैती गर्नु, भ्रष्टाचार गर्नु, व्यभिचारी सम्बन्ध फैलाउनु, अरूलाई अपमान गर्ने भाषण गर्नु, स्वास्थ्य तथा खानपानसँग सम्बन्धित कामहरू गर्नु, नसा, दारू, गाँजा, चुरोट प्रयोग गर्नु, पराई थालमा खुट्टा हाल्नु, अपवित्र खाना खाइरहनु, धेरै खाइरहनु, बिहान बेलुकी शुद्धि नगरी भोजन गर्नु, खानेकुरामा लोभ देखाउनु, रोग लाग्दा उपचार नगरी व्यवस्था गर्नु, अर्काको अन्न चोरेर खानु, मृत प्राणीको मासु खानु, अपवित्र पानी पिउनु। त्यस्तै गरेर व्यवहारसँग सम्बन्धित कुरा गर्नुपर्दा झुटो कुरा बोल्नु, अर्कालाई धोका दिनु, चुग्ली गर्नु, अरूलाई गाली गर्नु, अहङ्कार देखाउनु, आलस्य काम नगरी बसिरहनु, त्यस्तै गरेर समयको दुरुपयोग गर्नु, पुस्तक मैत्री ज्ञानलाई मजाक गर्नु, मित्रता तोड्नु, अनुचित लोभ गर्नु, अवसरवादी बन्नु। त्यस्तै गरेर पैसा सम्बन्धित कुराहरू यस्ता छन्। ब्याजमा अत्याधिक शोषण गर्नु, असल पैसालाई गलत काममा खर्च गर्नु, दान नगर्नु, मन्दिर वा धर्मका लागि पैसा नदिनु, जुवामा सम्पत्ति गुमाउनु, चोरी गरेको सम्पत्ति उपभोग गर्नु, असल श्रम नगरी अरूको कमाई खानु, तस्करी कालोबजारी गर्नु, कन्याको दहेज खानु, पैसाका लागि अपराध गर्नु, यी सबै पनि आपराधिक गतिविधिमा गनिने हुँदा यस्ता यदि हामीले काम कार्य गरिन्छ भने यसले तपाईँको जीवन नराम्रो, नकारात्मक र ऊर्जाहीन हुन चाहिँ थाल्दछ र पछिको चाहिँ जीवन गएर दुःख र कष्टदायक हुन जान्छ। प्रकृति र जनावरसँग सम्बन्धित गौहत्या गर्नु, नदी, नाला, कुवा, इनारमा फोहोर हाल्नु, रुख बिरुवा नरोप्नु, अनावश्यक काट्नु, जनावरलाई बिना कारण दुःख दिनु, पानी, अन्न, दुध जस्ता पवित्र वस्तुमा खेलवाड गर्नु, पृथ्वी, आकाश र दिशाको अपमान गर्नु, वन जङ्गल जलाउनु, भूमिलाई प्रदूषित गर्नु, नदीमा साबुन वा रासायनिक फोहोर हाल्नु, देवतासँग सम्बन्धित रुख बोट काट्नु, यी पनि कस्ता हुन् त पाप कर्मसँग सम्बन्धित कुराहरू हुन्, जसलाई यदि हामीले प्राथमिकतामा चाहिँ राखिन्छ भने भोलिको चाहिँ दिन हाम्रो के हुन्छ त भन्दाखेरि चाहिँ दुखी हुन जान्छ। बुढापाकाले यस्तो पनि नगर्नु भनेर सिकाइरहेका चाहिँ थिए। व्यवहारिक मानसिक दोष, क्रोध नियन्त्रण नगर्नु, ईर्ष्या राख्नु, दुश्मनी बढाउनु, अरूको सफलता देख्दा जलन गर्नु, धन, स्त्री वा पद प्राप्तिमा अति लोभ गर्नु, झुटा वाचा गर्नु, अनुशासन तोड्नु, मदिरामा झगडा गर्नु, अश्लील बोल्नु, अविश्वास बढाउनु, यी पनि के हुन् त भन्दाखेरि गलत गतिविधिमा संलग्न हुने खालका स्थिति हुन्, जसको कारणले गर्दा तपाईँको समाजमा जे जे इज्जत हुन्छ त्यो इज्जत घट्दै जाने हुन्छ र जीवन जिउन गाह्रो हुन्छ। समय र दिनचर्या सँग सम्बन्धित ब्रह्म मुहुर्तमा उठ्न व्यवस्था गर्नु, सूर्यास्तपछि नुहाउनु, राति अबेरसम्म पाप काम गर्नु, बिहान सूर्यलाई नमस्कार नगर्नु, दिनमै सुतिरहनु, आलस्यपन बढाउनु, अनावश्यक यात्रामा जानु, कुकुर, गधा वा अशुभ जन्तुलाई गाली गर्नु, शुद्ध नहुने बेलामा पूजा गर्नु, अमावस्या श्राद्धमा मांस मदिरा खानु, ग्रहणको बेला खाना खानु, यी पनि पाप कर्ममा लिप्त हुने खालका चाहिँ योगहरू मानिन्छन्। आध्यात्मिक हानि पुर्याउने कामहरू, गुरु वा आचार्यलाई धोका दिनु, धर्मशास्त्र जलाउनु वा बेइज्जत गर्नु, मन्त्र जपलाई व्यर्थ ठान्नु, शिव, विष्णु, लक्ष्मी आदि देवी देवतामा अविश्वास गर्नु, भूत प्रेत पूजा गर्नु, तान्त्रिक साधनालाई गलत उपयोग गर्नु, अधर्म गरेर धनी हुनु, पाप गरेर पूजा गर्ने ढोङ गर्नु, प्रेतात्मालाई तर्साउने काम गर्नु, जीवनमा कृतज्ञता नदेखाउनु, ईश्वर, समाज र पुर्खाप्रति आभार प्रकट नगर्नु, यी 100वटा काम नगरे जीवन दुखी हुन्छ भनेर पुराना धर्मग्रन्थ र पुर्खाले चेतावनी दिएका थिए। यी नियमहरू आजको जीवनशैलीमा पनि अत्यन्तै उपयोगी छन्, जसले गर्दा जीवनमा सुख शान्ति तथा प्रगति भित्रिने गर्दछ। तपाईहरूलाई के कस्तो यो जानकारी लाग्यो अवश्य पनि सल्लाह, सुझाव, प्रतिक्रियाहरू दिन नभुल्नुहोला। त्यस्तै गरेर यदि तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने अहिले नै एसएसटिभी नेपाललाई सब्सक्राइब गर्नुहोस् र मनपर्ने साथीहरूसँग सेयर गर्नुहोस् भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु।
तपाईको दिन सुखद एवं मङ्गल रहोस्। नमस्कार।